बैंकहरुले चर्को ब्याज असुल्ने गरेको भन्दै पूर्वका उद्योगीहरु आन्दोलित भएका छन्। उनीहरूले मंगलबार जिल्ला प्रशासन कार्यालय मोरङ र बैंकहरूको प्रदेश कार्यालयमा ज्ञापन पत्र बुझाउनका साथै प्रदेश 1 को 14 जिल्लामा आन्दोलन सुरु गरेका छन्। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को अगुवाईमा मौन जुलुससहित उद्योगी व्यवसायीहरूले मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल सरकारका अर्थमन्त्रीलाई सम्बोधन गर्दै बुझाइएको ज्ञापन पत्रमा बैंक ब्याजदर वृद्धि र नेपाल राष्ट्र बैंकको चालु पुँजी कर्जा मार्ग निर्देशनका कारण उद्योग व्यापार चल्न नसक्ने भन्दै तत्काल सच्याउन माग गरिएको छ।
अहिले चाहिँ चरम ब्याज दर बढाउने लगायतदेखि लिएर राष्ट्र ब्याङ्कले पनि यही बेला चाहिँ कार्तिक 1 गतेदेखि लागू हुने गरी चालु पुँजी कर्जा मार्गदर्शन ल्याएको छ, जसले गर्दाखेरि अहिलेको उद्योग व्यापार यो विषम परिस्थितिमा उद्योग व्यापार एकदमै खस्किँदो अवस्थामा छ र ब्याङ्कहरूले मनोमानी गरिरहेको अवस्था छ। चाहे त्यो ब्याजमा भनौँ, चाहे त्यो नवीकरण शुल्कको कुरा गरौँ, चाहे सेवा सुविधाका कुरा गरौँ र उत्पादन।
ब्याजदरमा स्थिरता कायम गर, बैंक ब्याजदर चर्को भो, गरी खान गाह्रो भो जस्ता प्लेकार्डसहित आन्दोलित उद्योगी व्यवसायीहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै लैजाने चेतावनी दिएका छन्। उनीहरूले सञ्चालनमा आएका उद्योगहरू बन्द गर्नुपर्ने अवस्था आएपछि आन्दोलनमा उत्रन बाध्य भएको बताएका छन्।